धरान खानेपानी योजनाको लागि 4 करोड र अरू विभिन्न साना योजनाहरूको लागि 3 करोड। र त्यसमध्ये यसमा यो आर्थिक वर्षमा थोरै बजेट थियो, हामीले त्यो प्रभावकारी हुँदैन भनेर रकमान्तर गरेर बोरिङ गर्ने गरी यो आर्थिक वर्ष बजेट थप गर्न लागेको छौँ। र अहिले सकेसम्म यही आर्थिक वर्षभित्र सञ्चालन हुन सक्ने गरी बजेट अझ अरू रकमान्तर गर्नुपर्छ भनेर कुराकानी गरिरहेका छौँ। यदि त्यो भएन भने नि त्यो चाहिँ त्यो डिभिजनले स्वीकृति गर्न सक्दैन, अर्थ मन्त्रालयमा अथवा आर्थिक योजना मन्त्रालयमा जानुपर्ने अनि त्यहाँबाट स्वीकृति हुनुपर्ने भएको हुनाले त्यो पछिल्लो थप बजेटको चाहिँ स्वीकृति भएको अवस्था छैन। तर हामी पहल गऱ्यौँ। यदि त्यो भएन भने नि आगामी आर्थिक वर्षमा हामीले क्रमागत योजना अथवा बहुवर्षीय योजना भनेर रकम राखेर भए पनि अर्को सुक्खा मौसममा यो पटनालीको खानेपानी लगायत धरानका थुप्रै ठाउँहरू र सिँगै धरानलाई पनि राहत हुने गरी खानेपानीको योजना सञ्चालन गराउँछौँ। त्यसै अन्तर्गत धरान खानेपानी योजना अन्तर्गत विगत 3 दिनदेखि सेउती पुलमा पनि डिप बोरिङ गर्ने काम भइरहेछ, त्यसले पनि धेरै कामहरू र अन्य विभिन्न खालका अब धरानमा दुई खालका मुहानहरू, एउटा ग्राभिटी फ्लो अथवा खोलाहरूबाट पानीका मुहानहरूबाट ल्याउने क्रम छ भने अर्को चाहिँ जमिन मुनिको सतह मुनिको पानी यसरी डिप बोरिङ गरेर ल्याउने कार्यक्रम छ। दुवै खालका प्रविधिहरू प्रयोग गरेर केही वर्षमा धरानलाई राहत पर्याप्त नहोला तर राहत उपलब्ध गराउने काममा हामी लागिरहेका छौँ।